अहिले नि बहिनी, यो मान्छेहरू स्कुलतिर बाटोतिर हो, मान्छेहरू भेट्छ अरे हो। अब
हेलो गाइस,
सबैलाई जय मसीह, गुड मर्निङ, नमस्कार यहाँहरू सबैजनालाई।
स्कुल जाँदैछु भन्दैछ।
र फेरि आज चाहिँ हामी हाम्रो भाइ बहिनी आर्यन अमाइरा स्कुल जाँदैछ है। यो समय चाहिँ अनि यहाँनिर बाटोमा साह्रो गरम भयो अरे, अनि एकछिन बिसाएको। खै बहिनीको त नाकमा पनि पुरा पसिना आएछ त। र आज चाहिँ हाम्रो भाइ बहिनी यहाँ स्कुल जाँदैछ है। यिनीहरू चाहिँ बिमारी भएर ज्वरो आएर रुगामर्की आएर चाहिँ हिजो चाहिँ एब्सेन्ट बस्यो, अन्त आज चाहिँ स्कुल जाँदैछ। बहिनी फ्याल्टर दामी रहेछ त नि, बहिनीको फ्याल्टर दामी रहेछ नि त। अन्त नि बहिनी स्कुल जानु मजा आउँछ? हजुर मजा आउँछ तपाईँलाई? पक्का हो? अन्त के भन्छ अहिले नि बहिनी स्कुलतिर नि उयो मान्छेहरू स्कुलतिर बाटोतिर हो मान्छेहरू भेट्छ अरे हो, अब नचिन्ने नचिन्ने मान्छेहरू कि। अन्त जाउँ घरमा मम्मीले लिएर आउनु भनेको छ बहिनीलाई हो, बाबाले बोलाउँदैछ उहाँ माथि गाडीमा जाउँ भनेर भन्छ हो। अनि मिठाईहरू खानु दिन्छ, नखानु होइन म जाँदिनँ भनेर भन्नु ल, सर म्यामहरूलाई कुदेर गएर भनिहाल्नु ल, कराइहाल्नु ल, बुझ्यो होइन? त्यसरी जहाँ पायो त्यहीँ जानु हुँदैन नचिन्ने मान्छेहरूसँग। नचिन्ने मान्छेहरूले के के कुराहरू दियो भने नखानु ल, बुझ्यो? घाम साह्रो टल्केछ, बुझ्यो होइन? यता हेर्नु त आर्यन, बुझ्यो? जहाँ पायो त्यहीँ फुट्टै नजानु है, जो पायो त्यही मान्छेले बोलाउँदाखेरि उहाँ माथि बाइकमा जाउँ चढ्नु भन्यो भने, गाडीमा जाउँ भन्यो भने, बोलाउँदैछ तिम्रो मम्मीले भन्यो भने नजानु ल, बुझ्यो? बहिनी जाउँ अब ल,